ल त फाइनली हाम्रो ट्रेन पनि आइपुग्यो। यो मान्छे को होइन, अब यसको हेर्न म टाइम पास गर्छु।
Neon hums like a subtle thrill.
यो चाहिँ क्रसिङको लागि रोकेको रहेछ है। तब चाहिँ बाहिरको हावा खाइदिउँ होइन म।
Abhigyan Vlogs at 20.
Hello everyone, welcome back to my video. स्वागत छ तपाईँहरू मेरो भिडियोमा। आजको भिडियो चाहिँ के छ, आज टुर हुँदैछ मेरो युपी। आज चाहिँ म जाँदैछु अजयको गाउँ, अजयसँग होइन, अजय म अजयको आमा आन्टी होइन। अब हामी युपी टुर जाँदैछ। र म चाहिँ हिजो बाइकमा आएको थिएँ, बाइक चाहिँ अब यहीँ ग्यारेजमै 2-3 दिनको लागि होइन, त्यसको बाद जाने हो। आएर चाहिँ फेरि बाइकमै घर जाने हो। र हामीलाई छोड्नु चाहिँ बबिता जाँदैछ। हेलो बबिता, गुड मर्निङ। के हो निन्द्रामा छ के हो? हँ? अन्त अर्को चाबी चाहिँ छ। बबिता नो डाउट है, मापै गयो होइन, लाड लाग्यो किस पे गयो अरे।
हजुर, नो डाउट। हजुर।
ल त ओ लाग्दै युपीतर्फ होइन।
एकदम।
ट्रेन चाहिँ हाम्रो कति लेट भएछ?
2 घन्टा।
आन्टी
दुईटा ब्याग हालिस् होइन?
हालेँ।
आन्टी घर जानु हुँदैछ, अब कस्तो लागिरहेको छ भन्नुहोस्।
ल।
आन्टी त आज अन्त घर जाने एक्साइटेडमा चाहिँ अब 2 बजी उठिदिएको थियो अन्त।
2 बजी उठ्दैन।
2 बजी उठेको थियो आन्टी, टाइकिल जाने टाइम थियो आन्टी। र अब पिता पनि अब हामीलाई पुऱ्याएर घर जाने हो होइन। 2 दिन भए पनि रेस्ट, कति 3 दिन। हामी युपी चाहिँ किन गएको भन्दा चाहिँ अब थाहा छैन होइन।
कसले?
हजुर किन गएको हामी युपी भन्दा? घुम्नु गएको हामी भयो भने बनारस होइन, अयोध्या, एटेम अयोध्या छ।
घुम्नु कोही त बनारस जाँदैछ।
अयोध्या पनि गएर आउनु।
एकपल्ट एटेम चाहिँ अयोध्या छ। बबिताको लागि पनि एउटा हेरिदिनुपर्छ एउटा है, जीवनसाथी होइन,
जीवनसाथी।
कोही छ होइन हौ भनेको नि भिडियोमा कोही हुनुहुन्छ भने बबिता यहाँ खाली हुनुहुन्छ होइन।
छैन। ए, एकदम खाली नै छु।
झ्याङ्का मोचको ब्रिज यो बाटो कहाँ टच हुन्छ?
ठुलो ठुलो।
म त आजै चलाउँदैछु, चढ्दैछ बाटो झङ्गार। र अहिले चाहिँ हामी जाँदैछ फुपू ल्याउनु। त्यही त हो फुपू होइन, त्यहाँ सिधै यता बस्दा भइगयो त। रेडी छ नि फुपू?
जल्दी करा।
र आज हामी 8 बजी यहाँबाट चढेर चाहिँ हामी पुग्ने रहेछ। हामी कति 9 बजी त पुग्छौँ राति। आज दिनभरि हाम्रो ट्रेनको सफर हेरौँ, आज हाम्रो ट्रेनको सफर कस्तो हुने रहेछ होइन। अब बबिता पनि बादमा जाने हो युपी होइन, युपी जानु छ।
युपी जानुपर्छ।
युपीवाला ठुम्का लगाए रेडी भएको छैन क्या फुपू? यता आन्टी ससुराली जान एकदम एक्साइटेड भइरहेको छ, एक्साइटेड बेसी भएर 2 बजी उठेको थियो आन्टी।
ए होइन,
हाम्रो पनि निन्द्रा लाग्छ है बेसी है।
हमनी के जगह छुटिरहेको छ। हमनी के दार्जिलिङ में बानी भयो, यहाँ अर्का जगह निन्द्रा लाग्दैन।
त्यो एक जग्गा बस्ने भयो नि। नमस्ते फुपू, भयो
चल ठीक है, ठीक करो ना, ठीक करो ना।
कस्तो क्या यहाँ अझै भैया। हामीसँग फुपू पनि सफरमा सामेल हुनुभयो। चिया खान त कहीँ
अब स्टेसन
होइन।
हिजो
होइन।
कस्तो चमक मेरो साथीको अनुहारमा, किन साथी?
ये तो वीडियो खाली वीडियो बना।
रिमेम्बर होइन फुपू, रिमेम्बर हम लोग जा रहे हैं यूपी, ठुमका लगाने।
कहाँ जा रहे हैं? ठुमका लगाने।
यूपी ठुमका लगाने। ल त हामी पुग्यो एनजिपी, आइपुग्यो हाम्रो स्टेसन। अफ सिजन लागिरहेको छ एनजिपीमा पनि, हेर्न सक्नुहुन्छ है। धेरै धेरै धन्यवाद हामीलाई छोडिदिएकोमा तपाईँले।
Bye. Okay, bye bye.
धन्यवाद,
Bye bye, guys.
Bye bye guys है।
Bye bye, guys. Bye bye, guys.
Up गरम।
आम्मामा। यिनीहरूको आज त हल्का त अस्ति एकपल्ट त्यो टाइममा थिएन झोला त। हेर सामान। ल मजाले जानु, डेटिङ सेटिङ होइन। ए दाढी साडी खुल्केर के भएको यो? ल त हामी आइपुग्यो एनजेपी। गरम भाइ, गरम गरम। हाम्रोको ट्रेन पनि आएको छैन।
20 मिनट पाउँछ।
ओ वाह, ओ एनएस गर्ने सुने कि त बङ्गाली কথা বুঝতে পারবে না? হ্যাঁ, পারে না বুঝতে পারবে? হ্যাঁ दादा, मेरो चाहिँ अहिले नै हातलाई पत्ला भइसक्यो। अझै युपीमा पकाउनु लाँदैछ मलाई। हाम्रो ट्रेन त आइपुगेको छैन त हौ। टाइमले त 8 ठोक्यो त अन्त। अझै लेट हुन्छ। फेरि पानी लिएर आउँ भन्थ्यो नि, त्यो खालको यार। अहिले अहिले भनेर राखिसकेको छ। ट्रेन चाहिँ प्लेटफर्म नम्बर 6मा आइपुग्यो अरे, आइपुग्नु आँट्यो अरे। सो हामी चाहिँ तल बस्दै गरौँ। चलो चलो। अब त्यो पानी खाऊँ भनेको कहाँ गयो? ठन्डा छैन, चिसो?
चिसो।
चिया पाउँदैन है? एक कप चिया खानु भए त राम्रो हुन्थ्यो।
मेसिनवाला।
बोक्नुपर्छ होला एउटा, होइन? बोक्नुपर्छ होला। मैले चाहिँ स्निकर बोकेको छु। त्यो चाहिँ के भन्छ भने भोक लागेको बेलामा काम लाग्छ। ट्रेनको चाहिँ पेटा खानुभन्दा चाहिँ अझै। के फाइनली हाम्रो ट्रेन पनि आइपुग्यो। हामी चाहिँ यही ट्रेनमा जाने युपी। यहाँ छु, यहाँ छु, यहाँ छु, नसुता न। बिजोक भएर चढ्नुपर्छ नि त ट्रेनमा चाहिँ। सुतामा चाहिँ बस्दैको ट्रेनमा होइन, युपीको लागि। गरम कतिको लागि यहाँ।
36मा बस।
कहाँ 36 चाहिँ?
आइज न।
म एक्लै बस्नु?
म पनि आउँछु। नहीं, अनलाइन टिकट। अनलाइन।
कति तारिक गरेको? पहिला पनि गरेको।
एउटा टिकट चाहिँ कसरी हुन्छ? डबल डबल कसरी हुन्छ?
आपने कितना तारीख हो?
हम कब करवाए थे?
हाँ?
एक महीना पहले।
एक महीना पहिले।
तपाईँको? एक महिना, म अस्ति भर्खर भएर एक हप्ता पहिला गराएको। अन्त कसरी चाहिँ दिनुहुन्छ त्यस्तो? त्यो त रेलवेको गल्ती हो।
म्यानेज गरिदिन्छ होला नि त, होइन?
म्यानेज त गर्नु पर्यो।
नभए टिटीलाई बाहिर फ्याँकिदिनुपर्छ। कहाँ खोइ? सुरु। र हामी चाहिँ अहिले भर्खर आइपुग्यो पान्जीपाडा भन्ने जग्गामा रोकिरहेको छ। ट्रेन चाहिँ 2 घन्टा लेट भएर होइन। गरम छ, हेब्बी गरम छ। फ्यानमा त अब त्यस्तो हावा पनि आउँदैन। यो चाहिँ पान्जीपाडा रहेछ। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ थाहा छैन। हामी चाहिँ अब कुन चाहिँ ट्रेनमा गएको मलाई पनि थाहा छैन। अस्ति चाहिँ म चाहिँ सिङ्गल बसिरहेको छु, अझै चाहिँ अर्को डिब्बामा।
जाओ खगड़िया जाओ, पुराना आदमी है, नया आदमी नहीं, जाओ खगड़िया।
खा, खा।
बस्नु, बस।
पानी चाहिँ किन्नुपर्छ है। चिसो पानी खानु रहेछ।
चिसो त अब ल्याउँछ होला यहाँ अब।
ब्रेकफास्ट टाइम होइन? तो चलो, तो चलो। ओ। ल त अब हाम्रो युपीको सफर यसरी सुरु हुँदैछ। लेटी लेटी। गरम चाहिँ गरम। यसो मलाई चाहिँ चिया खानु मनपर्छ। चिया मगाएको थिएँ, चिया चाहिँ चिया हो कि दुध हो यो, सेतो नै सेतो। हामी चाहिँ अहिले भर्खर
মারের দরকার আছে তোর, তোর মারের দরকার আছে। আমাকে বিরক্ত করতেছিস খালি। ওই এক্সেলেটার নাই ওইরকম দেখতে, ওই যে কম দামের গাড়িগুলো রে।
अब चाहिँ ट्रेनमा हल्का टाइम पास गर्छु, गरम भयो। यो मान्छे को होइन, अब यसको हेरेर म टाइम पास गर्छु।
হ্যাঁ, তো কি খারাপ আছে গাড়িটা? ওইটার অ্যাক্সেলেটার খারাপ আছে। ঠিক আছে, সার্ভিস করতে গেলে মাল লাগবে, মাল না থাকলে সার্ভিস দিয়ে লাভ আছে নাকি?
देख्यो, फ्रेस छ है, फ्रेस भयो हेर्नुहोस्। बेसी बनाउनु पर्दैन, पानी फेरि गरिदिन्छु होइन।
पंखा।
यो नदीमा हो, यहाँ चाहिँ गरम भएर चाहिँ यसरी बस्दैछ है मान्छेहरू। टाइम चाहिँ 4:30 भइसक्यो, तर पनि ट्रेनमै चाहिँ हामी पुगेको छैन। अब कति लाग्छ पुग्नु?
9 बज्छ।
हँ, अघि 8 बजेछ, अब 9 लेट। कति घन्टा?
1 घन्टा।
हँ,
8 बजी पुग्यो, 8:40मा भन्छ 1 घन्टा।
सतुवामा झार्दैन, गरम गर्छ होला त्यसको गाडी चाहिँ। ट्रेनको सवारी यहाँ फ्यान चाहिँ रहेछ हो, नामको खालि रहेछ फ्यान चाहिँ, माथि नामको खालि छ फ्यान, तिन तिनवटा फ्यान छ नामको खालि। लस्सी हो कि के हो त्यो?
सुधा का लस्सी, सुधा का राबड़ी, सुधा का लस्सी, सुधा का लस्सी, मैंगो जूस, अमूल कूल, मिष्टी दही, अमूल कूल।
दही खान्छ? चलो। ओके, 8 बजिसक्यो, हामी पुगेको छैन आफ्नो मन्जिल है। माथि अब बेसी गरम भएर चाहिँ फ्यानको छेउमा बसेर चाहिँ अलिक शीतल होला रहेछ। अब चाहिँ बेसी छैन, अब 1 घन्टातिर चाहिँ पुग्छ होला सायद हो। हेरौँ कति टाइम लाग्छ।
ए समोसा लेके पकौडा।
भोक त लागेको छ भाइ, तर अब ट्रेनको चाहिँ केही खानेन भाइ, काबु भएको छ एकपल्ट कि, त्यही भएर चाहिँ
डबल अंडा 50 गरम खाना। हाँ, पूरी सब्जी, हाँ, सब्जी पूरी बोले, सब्जी पूरी,
पुरी सब्जीहरू भाइ भोलि देखाउने खालि सबै चिजहरू चाहिँ क्या हो। बट इग्नोर गरौँ, बसबाट घरमै खाउँ गर्दा हामी ट्रेनमा।
Lemon tea.
चलिए सादा खाना रहेगा, क्या चाहिए सादा खाना? 120 का थाली रोटी है, चावल है, दाल है, दो सब्जी, मिठाई है, सारे।
गरम ताजी पूरी।
बोलिए।
छोला पूरी बोले, छोला पूरी, गरम ताजी पूरी बोले, छोला पूरी।
सब्जी पूरी, अंडा चावल 50, अंडा चावल 50।
ट्रेनमा कन्टिन्यू सफर गरेको चाहिँ 12 घन्टा टक्कै भइसक्यो। अब चाहिँ पुग्नु आँटेँ बल्ल। अब चाहिँ गएर नुहाइधुवाइ गरेर चाहिँ सुत्दिनुपर्छ, निन्द्रा लागेको छ। छपरा स्टेसन, यो चाहिँ छपरा स्टेसन आइपुगेछ हो। यहाँबाट चाहिँ 1 घन्टा लाग्छ, मतलब मोटामोटी 9 बजी चाहिँ हामी पुग्ने रहेछ। अझै चाहिँ मेरो लागि केक ल्याउनु भएको छ। यहाँ हेर्नुहोस्, भुजा बेच्ने कति हो? कितना भैया?
10 रुपियाँ, 10 रुपियाँ।
हाँ? कितना भैया?
ए किन
मामा कहाँ रहेको सर ना?
छपराबाट निस्केको है। यो चाहिँ क्रसिङको लागि एकछिन रोकेको रहेछ है। तपसमा चाहिँ बाहिरको हावा खाइदिउँ होइन। म यो ट्रेनमा चाहिँ कति 8-9 घन्टा जस्तो भइसक्यो कन्टिन्यू हिँडेको, हत्तो भइसक्यो। हाम्रो चाहिँ ट्रेनमा हिँड्ने बानी छैन नि त, त्यही भएर क्या क्रसिङको लागि चाहिँ रोकेको रहेछ, त्यही कारण एकछिन बाहिर निस्केको चाहिँ। ओ चाहिँ हावा खाइदिएको। ए 9 ठोकिसक्यो, भर्खर हिँड्यो। कहिले बेला पुग्नु हामी? कति बज्छ भन्? 10 बज्छ। अझै 1 घन्टा रहेछ भने चाहिँ अब यहाँ 1 घन्टा छ हामी। ओ आँटेको जस्तो लाग्यो, त्यही कारण म चाहिँ अब अर्को बोगीमा जाँदैछु, आन्टीहरू भएको बोगीमा हो। एकैचोटि निस्किनुपर्छ। अरे व्रत आज मेरो, म ट्रेनमा खानु मन पर्दैन न। अब पहुँचने वाले हैं ना, 10 बज के पहुँच जाएंगे।
10:05 बजे उधर से ट्रेन है।
ट्रेन है? उधर पनि ट्रेन छ, लोकल ट्रेन। फाइनली हामी बलिया पुग्नु आँट्यो। पुगिसकेको छ हामीले सामान यहीँ रेडी राखिरहेको छ। नडरा नडरा, यो के छ डोराको? कहाँ भयो? पुग्नु आँट्यो हामी बलिया र सामान रेडी भइसक्यो झर्नको लागि। आन्टीहरू पनि रेडी छ, आन्टीहरू बुवा होइन। टाइम चाहिँ हेर्नु सक्नुहुन्छ, 10 बज्नु आँट्यो। 10 बज्नु आँट्यो चाहिँ हामी पुगिरहेको थियो। गएर चाहिँ पहिला मजाले नुहाइदिने हो, त्यहाँबाट खानासाना खाएर चाहिँ सुत्दिने हो। आज हेभी थाक्यो, बिहान 8 बजीदेखि चाहिँ कन्टिन्यू अब ट्रेनको ट्रेन। हामी बलिया स्टेसन, अब यहाँ उत्रेर फेरि लोकल ट्रेनमा सतुवार जानुपर्ने रहेछ। र फेरि लोकल ट्रेनमा हामी ब्याक टु सतवार। भयो।
मोबाइल गोदी में रखो, चैन लगा।
ए हामी बलिया स्टेसन, हामी लोकल ट्रेनमा चढ्ने रहेछ हो। लोकल ट्रेन कति बजेको छ? ओ जस्तै भइसक्यो नि। तो चलो ओ
इंटरसिटी एक्सप्रेस प्लेटफॉर्म नंबर 2 पर आ रही है।
चाहिँ हामी लोकल ट्रेनमा चढ्नुपर्छ। हामी यहाँको ट्रेन निस्किने हो। ल बाई बाई, भेटौँ फेरि नेक्स्ट टाइम, नभेटौँ नेक्स्ट टाइम। र आइपुग्यो हाम्रो लोकल ट्रेन। कस्तो शीतल हावा है अम्बो। 10। यहाँबाट निस्किँदैौँ सतवारको लागि। कहिले घर पुगौँ भइसक्यो।
सब लोकल है।
ल त बलिया स्टेसनमा भेटौँ नेक्स्ट टाइम भन्ला छ है। त पहुँच्यो हामी सतवार स्टेसन। जल्दी जल्दी गर्ने चाहिँ फेरि चले चले बुवाजी। ए सतवार स्टेसन। अब यहाँबाट टोटो अटो पाउँछ कि पाउँदैन। दोस्तों हामी चाहिँ 10:30 टक्कै पुगेछ है।
साइकल पैदल गयो,
टोटो नमिली। दुईवटा ट्रेनले छोडेर गइसक्यो। र यसो विचार गर्दा यसले मलाई पैदल लान्छ जस्तो लाग्दैछ है, किनभने स्टेसन टोटो त उताबाट पाउँछ। ओइ पाप नगर न, पाप नगर त। तैँले एनेक पाप नगरी। यस्तो एनर्जी छैन हौ यार, दुईवटा लिटीले थामेको नि दिनभरि। र राति हुँदा चाहिँ हामी पैदल यात्रा गरेर घर जाँदैछ। अजयको घर आइपुग्न आँट्यो, ऊ अगाडि गरेको। त गाइस आजको लागि ब्लग चाहिँ यहाँसम्म है। भेटौँ next blog भेटौँ।
Bye bye, good night, शुभरात्रि।
आज चाहिँ हेभी थाकेको छ सबैजना, गुड नाइट।
भेटौँ नेक्स्ट भ्लगमा।